ढिलो आउनुभयो। अब आउनु पाएको छैन, माइक खोज्नु, माइक त मैले बोकिनँ त अनि। माइक त अनि उतै तपाईँसँगै छ त अनि।
छ माइक।
कस्तो हुनुहुन्छ भने नि, मेरो नयाँ माइक आएको छ होइन, त्यो अस्तिको पनि नयाँ थियो, नयाँ पनि उहाँ दाजुले नै चलाइराख्नु भएको छ होइन। अनि फेरि मेरो नयाँ माइक आएको छ, त्यो माइक पनि फेरि दिनु अरे क्या मैले चाहिँ। अनि म चाहिँ के नचलाउनु साथीहरू भन्नु त, बिचरा म कसैलाई गिफ्ट त दिनु नि छैन हौ, होइन?
खै माइक खै?
छैन, लु जाउँ।
माइक खै?
ल अब गएको हामी, अनि त्यस पछाडि यासक पुगेर एकैचोटि भेटौँ ल। नयाँ गर्लफ्रेन्ड मिलाइदिँदाखेरि कस्तो लागिरहेछ हाम्रो तान्छोलाई?
एकदम खुसी लागिरहेछ क्या।
जस जोडी त सको छ नि।
कस्तो एकदम राम्रो छ।
अघिल्लो कसरी
खाओते
खाओते हो कि खाओते भन्छ हौ?
डोरी छैन, डोरी यहाँ बाँधौँ न।
डोरी ऊ राजको पेन्टको तुना निकालौँ न। आज क्या मिलेको विचार। हेलो सेवारो, गुड मर्निङ। म चाहिँ नुमा लिम्बू हार्वेती र आज चाहिँ रेडी भइसकेको छु चेसुङ कोसेलीको लागि चाहिँ सुटिङ गर्नको लागि जाँदैछु होइन। अनि टक्क माङजाबुङदेखिको टक्क बिहानको घाम कस्तो मजाले होइन। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र यसरी नै जसरी हिजो एपिसोड 1 2 हामीले माया सपोर्ट अनि यति धेरै सजेसनहरू दिनुभएको छ, हामी त्यो कमी कमजोरीलाई चाहिँ सुधार्नेछौँ भन्दै अब म चाहिँ लागेको होइन। अनि रेडी भइसकेर अनि दादा चाहिँ बाटोमा आउँदै हुनुहुन्छ अरे। अनि टक्क जाने अनि आज सुट गर्नु छ एपिसोड 3 को लागि। अनि अझै कस्तो कस्तो खालको के के गर्नुपर्ने हो हामीले सल्लाह सुझाव दिन सक्नुहुनेछ र हामीले त्यसरी नै त्यसलाई सुधार्ने पनि छौँ। र आशा छ सबैजना सन्चै हुनुहुन्छ। र हाम्रो गाउँको मौसम चाहिँ यस्तो भइरहेछ र यता मजाले घाम झुल्किरहेछ। र तपाईँहरूकोतिर चाहिँ घाम कतिको लागिरहेछ कोनि? यहाँ चाहिँ हल्का घाम लागिरहेछ तर एकदम मौसम चाहिँ धुम्मिएको अवस्था। र अब म चाहिँ लागेको। हाम्रो गाउँबाट देखिने दृश्य आजको मौसम यस्तो छ। यता चाहिँ यासकको यस्तो देखिन्छ, एकदम धुमिरहेको छ हो। दादा चाहिँ आउँदै हुनुहुन्छ र अलिकति आज लेट भएकोले गर्दाखेरि चाहिँ म चाहिँ आधी बाटोसम्म तलतिरसम्म निस्किनु पर्यो, अलिकति भए पनि छिटो हुन्छ भनेर हिँड्दैछु। अनि सबैलाई चुनाव लागिरहेको होला होइन, चुनाव कस्तो लाग्छ? चुनावको भोट चाहिँ खेर नजाओस्, तर पार्टीलाई हेरेर दिनुभन्दा पनि व्यक्ति हेरेर अनि व्यक्तिको काम हेरेर चाहिँ दिनुपर्छ होला जस्तो लाग्छ होइन मलाई चाहिँ। र कुन पार्टीले दिने हो भन्दाखेरि नै कुन मान्छेलाई चाहिँ कति गरिरहेछ, उसको एजेन्डाहरू के के छन्, त्यो राम्रो कुरा बुझेर चाहिँ भोट गर्नुपर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है त। अनि यहाँ चाहिँ म सर्टकट हिँड्दै गरेको, उता रोडै रोड हिँड्दाखेरि चाहिँ ढिलो हुन्छ नि त, टाढो पनि हुन्छ, अलिकति घुमाउरो हुन्छ। अनि यता चाहिँ सर्टकट बाटो हिँड्दैछु। कस्तो दामी उयो अरू बेला भन्दा आज अलिक मौसम उयो छ। कुचो सेलोसँग अम्लिसो। काग पनि पो चराचुरुङ्गीहरू कस्तो मजाले आवाज निकाल्दैछन्। अनि नेता भोट चाहिँ मलाई त्यस्तो लाग्छ हो, व्यक्ति हेरेर अनि त्यस पछाडि व्यक्तिको व्यक्ति हेरेर भन्दा नि पर्सनल व्यक्ति, पर्सनल कुरा होइन, त्यो व्यक्तिले चाहिँ के कस्तो काम गरेको छ देश विकासको लागि, अनि अब समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने, एजेन्डाहरू बनाएको छ, अहिलेसम्म के कस्तो राम्रो काम गरेछ भन्ने कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ होला जस्तो लाग्छ। हाम्रोतिरको मोटर बाटो यस्तो अवस्था छ अहिले, तपाईँहरूकोतिर चाहिँ कस्तो छ हो? अनि सहज होस् भनेर म ढिलो पनि भयो भनेर हिँड्दै हिँड्दै आएको, यति परसम्म आइसकेँ हो। दादा अझै आइपुग्नु भएको छैन। अनि हाम्रो सिरियल चाहिँ कहाँनिर कुन च्यानलमा आउँछ भन्दाखेरि चाहिँ विवेक लिम्बू भ्लग युट्युब च्यानलमा आउँछ। अनि हिँड्दा एकदम सास बढिरहेछ हो, गाह्रो छ। बिहान बिहानै हिँडिरहेको, एक्सर्साइज चाहिँ हुन्छ तर कहिले घटिँदैन क्या, खाए पनि घटिँदैन नखाए पनि घटिँदैन, के गर्नु यो जिन्दगी यस्तै छ। हो हो हो। है साथीहरू, मङजाबुङको चौथी बजार स्कुल अनि यतापट्टि चाहिँ वाइजो यस्तो राम्रो देखिरहेछ होइन। अनि भर्खरै म यति टाढासम्म हिँड्दा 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 बल्ल आइपुग्दै हुनुहुन्छ हो। कति ढिलो? किन ढिलो?
आउँदा आउँदा ढिलो भयो।
ढाँट्नु नि अनि ढाँट्नु। ए ढिलो ढिलो आउनुभयो।
माइक खै, माइक
अब आउनु पाएको छैन, माइक खोज्नु, माइक त मैले बोकिनँ त अनि। माइक त अनि उतै तपाईँसँगै छ त अनि।
छ, माइक अघि भन्नु न मलाई।
कस्तो हुनुहुन्छ भने नि मेरो नयाँ माइक आएको छ होइन, त्यो अस्तिको पनि नयाँ थियो, नयाँ पनि उहाँ दाजुले नै चलाइराख्नु भएको छ होइन। अनि फेरि मेरो नयाँ माइक आएको छ, त्यो माइक पनि फेरि दिनु अरे क्या मैले चाहिँ। अनि म चाहिँ के नचलाउनु साथीहरू भन्नु त, बिचरा म कसैलाई गिफ्ट त दिनु नि छैन होइन,
खै माइक, खै
छैन। लु जाउँ
माइक खै
ल, अब गएको हामी, अनि त्यस पछाडि यासक पुगेर एकैचोटि भेटौँ ल। बिचरा बाइकमा तेल सक्यो भन्दै हुनुहुन्छ र फाइनली हामी चाहिँ यासक पुगेको होइन। यहाँनिर यासक प्रवेश गर्नुभन्दा अगाडि चाहिँ यलम्बर युवा क्लब संस्थाको माया गापा यासकमा हार्दिक स्वागत गर्दछौँ भनेर यहाँ गेट बनाएको छ। र त्यसरी नै अहिले त पुरा पिच छ र एकदम सजिलो सारा।
भयो।
चिसो चिसो मौसममा बाइकमा हिँड्दाखेरि कस्तो गाह्रो भइरहेको, कस्तो चिसो, एकदम चिसो छ। र यहाँ तलबाट उचाइबाट चाहिँ माथि देखेको यासक बजारहरू। गाडी अघि आइपुगेछ, चिसो लागेको अवस्था रहेछ। फाइनली म आफ्नो क्यारेक्टरको ड्रेसअपमा रेडी भइसकेको छु र खाना खाइसकेर अब जान आँटेको। दादा चाहिँ खाना खाँदै हुनुहुन्छ, मैले चाहिँ खाना खाइसकेर म रेडी गर्दै गरेको होइन। अघि चाहिँ माङजाबुङदेखि यासकसम्म थियो, अब यासकदेखि अब सुट गर्ने लोकेसनसम्म जानलाई रेडी गर्दै गरेको। गाह्रो छ हामीलाई। आज मेरो रोल आउँछ भनेर क्या हिरो भएर जानु आँटेको होला, को रहेछ हौ? ल ठिक छ। त्यो पनि अरू बेला त थोत्रै लुगा जुत्ता लगाएर जान्छ, आज नयाँ जुत्ता अरे हौ।
रोल म आफै खेल्न सक्छु नि।
गफाडी सङ्घको अध्यक्ष थाहा छैन अनि तिमीलाई? यता त गफाडी सङ्घको अध्यक्ष अनि गफ दिन्छ, यता चाहिँ रोटी खानुको हैरान छ।
अझै सिरियस म्यामले त तल पो त भन्दै हुनुहुन्छ हौ।
यता कुकुरको बच्चाले के गर्यो रे?
घाममा
बिचरा गर्लफ्रेन्ड चेन्ज गर्दा गर्दा बिचमा कुकुरको बच्चाले नि दिमाग खराब भइसकेछ
झनै हानी पठाएको
भन्दै अब हाम्रो चाहिँ अन्तिम लोकेसनमा आइसकेका छौँ होइन।
अगाडिको अलिक लाग्दैन नि त।
अहिलेसम्मको सुटिङ कस्तो लागिरहेछ?
एकदम बबाल। आज चाहिँ छुट्टै खालको एक्सपेरिमेन्ट लिन पाइयो,
कस्तो लडाउनुहुन्छ भनेर डरले।
एक्साइटमेन्ट?
किनभने त्यत्रो बजारको माहौलमा आफ्नो अभिनय गर्न पाइयो, एकदम खुसी लाग्यो।
ल ठिक छ। अनि यता क्यामेराम्यान सँगसँगै अर्को रोल खेल्दा कस्तो लागिरहेछ?
आजको चाहिँ फाल्टै हामीले चाहिँ अझै मेहनत गरेर हाम्रै यासुक बजारमा लाई पनि फोकस गरेर हाम्रो चेसुङ चाहिँ प्रस्तुत हुनु आँटेको छ, भरे नै आउँदैछ।
अनि त्यो केटी चाहिँ को रहेछ हौ?
छ सोल्टिनी।
ल यता चाहिँ कस्तो लागिरहेछ? बदाम खाँदै भनौँ न केही।
म त किशोरले झनै हानी पठायो।
कहाँ अनि यही छ त, अनि हानी पठाएको भए त पर कहाँ पुग्नु पर्ने होइन तिमी?
भित्तातिर जाने, भित्तातिर झन्नै त्यो घारी क्या, त्यो यस्तो झरिरहेको थियो।
ए अनि त्यही भएर उठबस पनि गरेको।
आयो झन्नै घारीभित्र पसी गयौँ।
अनि यता चाहिँ कस्तो लागिरहेछ दोस्रो दिन होइन, दोस्रो त्यो के अरे दोस्रोचोटि दोस्रो केटीसँग कस्तो लागिरहेछ?
पहिलो भेटमै झन्डै एक्सिडेन्ट के हो यार।
खै कस्तो कस्तो अस्ति फर्स्टमा पनि झनै लडिगएको।
51 मिनटै छ नि होइन, 51 मिनटै छ भन्दै हामी एक्साइटेडका साथ यहाँ खाजाहरू पनि खाँदैछौँ। र अब ठाउँ पनि एकदम हाम्रो नयाँ ठाउँमा नयाँ
ठाउँ पनि कति ठाउँ चेन्ज गरेको।
अघिको ठाउँमा बनाउनु खोजेको कि यहाँ आएर यसो बाहिर खोल्छु त उजाड छ यार, सबै बाँसगाडी सबै सुकिसकेर होइन।
आइसकेका छौँ। तर अब फेरि हाम्रो सुटिङ जारी हुन्छ है त।
अनि
यहाँनिर चाहिँ अर्कोपट्टिको सिन सुट हुँदैछ तान्छोसँग। खुट्टा छोटो भएर के गर्नु, पछाडिबाट ब्याग तान्न सकिरहेछ हौ। गाह्रो छ हौ, गाह्रो छ बिचरा यिनीहरूलाई। दिउँसो लाइट बालेर हिँडिरहेछ। जुम गर्दै गर्नु।
ए साँच्ची तपाईँको नाम त के पो हो?
मेरो नाम
सिनले पनि खिच्नु बिर्सिन्छ नि त।
1 2 3 go.
ए साँच्ची अघि त हामी हतार हतारमा थियौँ, मैले त केही सोध्नु पनि।
बिहाइन्ड the scene कतिचोटि टेक लिइसक्यो।
एकछिनको लागि यो अब चार्ज भएन।
त्यो टाउको निस्किन्छ है, हेर्नुपर्छ नि मजालाई। त्यो फुटेको छ, त्यही झरेछ। यो झरेर त मेरो यो बिग्रेको त, अरू यो सी टाइपमा लिँदैन क्या, यता आइफोन र क्यामेरामा मात्रै लिन्छ क्या।
फोटो पनि
हामी त मान्छे नै अर्को छ, अब कहाँ 1 2 3 action. Action भइसकेको छ गाइज। ल साथीहरू, हाम्रो चाहिँ एकदम बवाल सुटिङ भइरहेछ। यता चाहिँ देखाउनै भ्याइन छु ल है। क्यामराम्यान हाम्रो दाइ।
अथवा
सेवा।
अनि आखिर अनि तपाईँले।
रमाइलो भयो तपाईँहरूको कल्चरल हेर्दा, कति रमाइलो भयो आजको हाम्रो मेला। म त अब अलिक गाउँघरमा यसो सुनेको होइन, अब हामी त फेरि तल्लो जातको पर्यो होइन।
भिडियो त
सुटिङ हुँदैछ हाम्रो, खतरा पो हुँदैछ।
यो चाहिँ केमा मिलाएको हुन्छ र क्लियर त्यो दुईजना मात्रै देखिन्छ भनेको
माइकहरू हुन्छ सबै।
माइकहरू हुन्छ कि, तर स्टेसन चाहिँ कसरी दुईजना जतिले गर्यो त्यतिले मात्रै देखाउँछ।
अब त्यो त क्यामेराम्यानले गर्नु पर्यो नि। मेरो सोल्टिनी ऊ पर छ, जानु पर्यो। जाउँ, कहाँ छ? ए त्यसो भए त्यहीँ बस्नु ल, म गएर आउँछु। कहाँ पुगेन हौ? बाख्रा पनि छ गाइस। ल साथीहरू, मेलाको एकदम सुटिङ चलिरहेछ। यहाँ चाहिँ हाम्रो दाइ क्यामराम्यान, हामी त यता छौँ त अरू क्या सुनिँदैन बोलेको, हामी बोलेको त उनीहरू बोलेको मात्रै सुनिन्छ। लाइटिङ चाहिँ हेर्नु है, रातो भयो भने चाहिँ फोकस हुँदैन। कोपी, मुला,
यतिको माया गर्ने बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ हुनु पर्यो क्या। गर्लफ्रेन्डको लागि पैसा निकालेर दिँदैछ। एच यतिको चाहिँ हुनु पर्यो क्या। आच ल ल।
हामी चाहिँ अब यहाँ नयाँ सुट, नयाँ उयो लोकेसनमा जाँदैछौँ होइन।
हेलो हेलो,
अनि आफ्नो क्यारेक्टर सुनेपछि कस्तो लागिरहेछ?
लाज लाग्यो है मलाई त।
लाज लागिरहेछ?
मलाई त केही लागेकै छैन,
के गर्ने कसो गर्ने थाहा नभएर होला, अहिले एकछिनपछि थाहा हुन्छ को मान्छे कस्तो रहेछ भनेर पनि क्लियर थाहा हुन्छ क्या।
थाहा नभएर ढुक्क। अनि त्यसपछि के हुन्छ?
कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
एकदम, तर अलिक
जोस पुगेन है
किन
यस्तो एक दुई प्याक।
भ्लग बनाउने मान्छे यस्तै हो।
अलिक थर्काउनु न, अलिक बोल्नु क्या।
अनि कसरी गर्नु?
पछाडिबाट बनाउनु नि।
तपाईँलाई कस्तो लागिरहेछ? ए जोस पुगेन अरे नि त भनेर मैले तपाईँलाई थर्काएको, फेरि मैले गाली
दामी
हो,
गरेको थिएँ होइन नि।
मासु भात खाने बेला हो नि।
हाम्रो रोल चाहिँ सकेको अवस्था, अब यता अर्को दुईजनाको बाँकी छ। अनि ऊ यता हाङको पनि आउँछ होला पालो।
गर्लफ्रेन्ड कहाँ छ अरे? गर्लफ्रेन्ड छ है आजको दिनमा।
अनि त्यस पछाडि अब हामी चाहिँ अर्को लोकेसनमा जाँदैछौँ। Stay tune. अब यता अलिक नर्भस नर्भस हुनुहुन्छ भन्दा नि आफ्नो क्यारेक्टरको
को नर्मस? म अतपत्तै छैन, कसम भनेको अतपत्तै छैन मलाई।
मलाई अत्तो पत्तो छैन भन्नु न।
म त पत्तै छैन अरे, अब थाहा हुन्छ, अब सुरु हुन्छ।
मलाई अतपत्तै छैन।
यहाँनिर चाहिँ हामी अर्को सुट गर्न आँटिरहेको छौँ र अर्को लोकेसन चाहिँ टक्क यहाँ हाङ के अरे तान्छोसँगको यहाँ टक्कलै कस्तो हुन्छ होला यहाँनिर, कस्तो हुन्छ होला होइन? अब
कस्तो हुन्छ भन्नु पर्यो अनि मात्र थाहा हुन्छ।
खै त्यो उता नायिकाहरू।
के अहिले मोडर्न जमानामाको मोडर्न टेक्नोलोजीको सँग स्थापित ल्याएर नयाँ तरिकाले ड्रेसअप गरिएको यहाँ देख्न सकिरहेछ।
यहाँ भन्दा यहाँ छ बबाल, अनि के त्यता के?
खतरा हो।
अब हाम्रो लुमा दिदीलाई नि मैले भेटिसकेँ जता पनि है।
धन्यवाद।
म चाहिँ लाख बाब्रो दिदी, तपाईँको लागि फलो नै हालेको छु मैले।
ठिक छ, thank you. म पनि फलो ब्याक गर्छु नि त।
ल ठिक
भन्नु न आफ्नो युट्युब च्यानल। ए लाक्पा ब्रो, ठिक छ ल, धन्यवाद।
हजुर। कस्तो छ नानुहरू? हेलो हेलो, कस्तो छ?
र हाम्रो लाक्पा ब्रोलाई पनि फलो अथवा सब्सक्राइब गरिदिनु होला।
हेलो। ए मलाई भनेको त भाइ भन्दा मै मात्र
यहाँ चाहिँ नयाँ यहाँ सुट हुँदैछ, दुईजनाले त यस्तो उस्तो है भनेर यहाँनिर सिकाउँदै हुनुहुन्छ। नयाँ गर्लफ्रेन्ड मिलाइदिँदाखेरि कस्तो लागिरहेछ हाम्रो तान्छोलाई?
एकदम खुसी लागिरहेछ क्या, कस्तो एकदम राम्रो छ।
जस जोडी त सको छ नि अघिल्लो यहाँ चाहिँ सुट सुरु भइसक्यो।
सानो पनि के लाग्ने, सानो पनि नलाग्ने रहेछ। अबदेखि म सोल्टी नै भन्छु ल।
ए हुन्छ नि सोल्टी।
ओके।
ल सोल्टिनी बजार पनि आइपुग्यो होइन।
यहाँ अर्को सुट, अर्को पार्टको सुट भइरहेछ यहाँ यासक बजारमा। र यासक बजार कस्तो लाग्छ? यासक बजार चाहिँ प्रत्येक महिना यासक बजारको दृश्य हेर्न सक्नुहुन्छ। र यासक बजार चाहिँ प्रत्येक महिनाको 3 दिन लाग्छ।
5, 15, 25।
र आज चाहिँ हाम्रो मेन लोकेसन चाहिँ यासक मेलामा ठिक्क गरिरहेका छौँ। र यो चाहिँ दृश्य हो। र अघि चाहिँ निकै भिडभाड थियो र अघि भिडियो भ्लग बनाउनु पाइनँ र भने अहिले ठिक्क भइरहेछ। र हाम्रो अर्को पाटो चाहिँ तल सुट गरिरहेछन् र यहाँ तल सुट गरिरहेछ हाम्रो लाक्पा ब्रोसँग। र यहाँ पुरै मिलाउँदैछन् है, कसरी के गर्दैछन् है हेरौँ। भयो भयो। यहाँ चाहिँ हाम्रो लाक्पा ब्रो र लाक्पा ब्रोसँग पनि हामी सानो कोलाबोरेसनको लागि भिडियो बनाउँदैछौँ। हामीले चाहिँ यता बजारको भिडियो सुट गरिसकेर अब लाग्दैछौँ अर्को लोकेसनमा। यता हाम्रो पहिलोचोटि बहिनीलाई कस्तो लागिरहेछ?
म त मेरो त होइन यता,
कस्तो लागिरहेछ रे?
मलाई त पुरा नर्भस फिल भइरहेको छ।
मलाई देखाउनु यता। मेरो त सोल्टिनीहरू चेन्जको चेन्ज हुने रहेछ हौ।
ए ल ठिक छ।
खै
ल अब कोही नर्भस छन् अरे, कोही कस्तो छन् अरे, तर पनि हाम्रो सुट चाहिँ राम्रो हुँदैछ, सबैको माया नै पाउँदैछौँ हो।
गाह्रो छ, भोक लागेर बिचराहरूको बोली नै आइरहेको छैन हो।
भोक चाहिँ होइन, म चाहिँ साँच्चीको साह्रै नर्भस भएँ।
हजुर ल ल। र
मैले त भिडियो बनाउनु छोडेको,
नर्भस हुनै हुँदैन नि यो, तर तिमीले पहिलोचोटि भएर होला होइन, नेक्स्ट टाइमदेखि यो बहिनीको बब्बाल आउँछ नि त
नाम पनि बिर्सेर। के अरे मेरो नाम? ए अहिले याद आयो साथीहरू, मलाई त मेरै नाम थाहा छैन, के गर्नु
बिचरालाई। अनि के भनेर बोलाउनु, नामै थाहा छैन भने
थाहै छैन।
आफ्नो नाम पनि बिर्सिसकेको छ अरे हो। धेरै केटीहरूको मायामा परेपछि त्यस्तै हुन्छ क्या नि नि नि।
रियलमा त होइन नि,
बजार आउँदा आउँदै तरुणले चेन्ज हानेपछि हुन्छ
घर
तरुण चाहिँ फेरि यता फेरि यतै
चेन्ज।
होइन
अब तपाईँले चेन्ज हानेपछि त मै त हो नि होइन, अन्त त्यो चेन्ज हान्नेमा भर पर्छ नि त, चेन्ज हुनेमा भन्दा पनि
अन्त बिचरा अर्को बहिनी सुवेत, बिचरा सुवेदीको माया लागेर आयो क्या मलाई चाहिँ, अरू त्यस्तै हो भन्दै।
धोकेबाज रहेछ नि त, हरेका अन्तिममा गएर।
धोकेबाज,
खोइ
तपाईँ नै निस्किनु भयो नि त।
धोकेबाजलाई के भन्न चाहनुहुन्छ?
के भन्दिनँ म, कथाले मागेको।
नभन्ने ए हो। तर पनि
खै अनि हाम्रो डाइरेक्टर साहब चाहिँ कहाँ जाने हो?
हामी गएर खाँदै
अब उसको नि नयाँ केटीहरू छ नि, नयाँ केटीहरू भेटेको हो नि त।
बिचरालाई त्यसो नभन्नु न, कहाँ अड्किराख्नु भएको छ र।
अघि म हुँदा हुँदै अरू हेरेछ भने मारिदिन्छु भन्न नमिल्ने होला।
ल
यो पुरा भ्लग हेरेछ भने उसलाई थाहा हुन्छ नि त।
आमामा
कोसँग कहाँ बोल्दै हुनुहुन्छ होला नि। अर्को चाहिँ उता उसको कोसो, अर्को चाहिँ कोसो उसको सोल्टिनीसँग बोल्नु थाल्यो ल। यता बिचराहरू चाहिँ उकालो लागेर भोकले पनि कुइँ कुइँ भइरहेको रहेछ।
साह्रो नगर्नु न
तर अब सोल्टीहरूले किनेको छ, सोल्टिनीहरूको लागि खाजा, अब त्यो खाँदै बस्ने होला नि।
माथि लिने कि
कसरी कसरी
खाउते खाउते कि खाउते
खाओ त्यो हो कि खाओ त्यो भन्छ हौ।
खै म त के खाउते
त्यो डोरी छैन, डोरी यहाँ बाँधौँ न।
डोरी ऊ राजको प्यान्टको तुना निकालौँ न। आज क्या मिलेको बिचरा मनिषाको याद आयो।
को
मनिषा सुवेदी अनि अर्को
खै गरौँ।
थाहा छ अरू अरू सिरियलमा चाहिँ क्या खतरा तरिकाले क्यामेराम्यान, लाइट सेटिङ्स यताउति होइन, ड्रोनहरू छ। तर हामीसँग ड्रोन चाहिँ छ, तर क्यामेरा चाहिँ हेर्नु त कस्तो दामी छ। हामीले जति यस्तो त छ। अनि हामीसँग क्यामेराको नाममा यो एउटा छ फोन होइन, र पनि हामी गरिरहेछौँ। तपाईँहरूको माया यतिको फर्स्ट र सेकेन्ड एपिसोडमा हामीले पाइरहेका छौँ र यसरी नै अरू बाँकी एपिसोडहरूलाई पनि माया गरिदिनु होला। र हाम्रो यो मेन क्यामेरालाई पनि यसो दर्शन गराएको है तपाईँहरूलाई यो मेरो भ्लग मार्फत होइन।
हो
अरूको हेरी त हाम्रो त क्या खतरा छ नि त क्यामेरा, हेरौँ यस्तो दामी।
अब किन्नुपर्छ नि पछाडि।
अब पैसा आएपछि ल के त बहिनीको छ हौ, निकालौँ त।
त्यो खोइ
यता चाहिँ खालि बदाम खानु मात्र जानेछ,
हामीलाई नभनी नभनी गर्लफ्रेन्डसँग घुम्न आउने भयो।
भोक लाग्यो त बिहानदेखि मैले खटाएर
यता देखाउनु न,
मासु भात खाएको चाहिँ बिर्स्यो, त्यो पनि अघि भ्लगमा बनाएको छु नि।
यता देखाउनु न, यता देखाउनु न।
हो
हामीलाई फटा भनेर गर्लफ्रेन्डसँग आएको
को नाम के पो?
चाहन्छु। ए होइन, आङ चाहन्छु।
ए ल। अनि हाङ भनेको राजा, राजाले फेरि के अरे नराम्रो काम गरेको किक आउट हान्छ होइन, सही काममा त फेरि सही काम गर्छ नि, राजाको निर्णय त्यस्तो हुन्छ होइन।
हाम्रो डाइरेक्टर साहब भर्खर हुँदैछ।
यता चाहिँ फेरि कुन चाहिँ सोल्टिनीसँग मस्केर मस्केर यतिखेर आइपुगेको होला कि, तर म चाहिँ मान्दिनँ क्या फेरि।
यस्तो चाहिँ हुनै हुँदैन क्या, यस्तो त हुनै हुँदैन।
त्यही त भनेको यस्तो हुनै हुँदैन नि।
त्यस्तो है कडा।
हामीलाई अगाडि अगाडि पठाएर आफू चाहिँ लुसुक्क कता बिचमा हराएर, भगवान्
यहीँ पनि हुँदैछ क्या त्यसो
कसरी पठाएर रे?
हामीलाई चाहिँ अगाडि अगाडि पठाएर ऊ चाहिँ बिचमा लुसुक्क हराएर,
लो
ल लु हे लु लु, त्यसरी हराउनु पाइँदैन नि, म त मान्दिनँ नि।
गाह्रो भयो मलाई। यहाँ पनि हिँड्नु पर्यो होइन,
त्यही भएर तपाईँलाई पर्खेको।
होइन मान्छेहरू राम्री भएको, मान्छेहरू राम्री भएको कि क्यामेरा राम्रो भएको?
यस्तै हुन्छ गाई खट्ने पछि।
बिचरा अरू चाहिँ स्क्रिप्ट पढ्दैछन्, आफू चाहिँ भोक लागेर क्यामेरामा चाहिँ खाजा ल्याएको पनि खाइरहेछ।
जाडो भइसक्यो छिटो न, बिरामी छु म त्यसैमाथि यार, रातभरि बिरामी भएर 2-3 दिन।
बिहानदेखि गरे पनि त हो नि।
बिचराले कन्टेन्ट सुनेर बिहोस, यिनीहरू आफ्नो क्यारेक्टरमा डुबै।
मलाई त साह्रै हावाले हान्यो क्या।
कहाँ हान्यो खै, जिउँदैछौ त अनि।
यो जोडी चाहिँ पहिलो भेट है, पहिलो भेटको है जोडी चाहिँ यस्तो छ।
छिटो छिटो, कमन कमन।
यता हुनुहुन्छ हाम्रो हारबेती होइन, उहाँ चाहिँ एकदम मल्टी ट्यालेन्ट।
लु
यता हुनुहुन्छ हाम्रो भिडियो डाइरेक्टर, एकदम राम्रो भिडियो एडिटिङदेखि राम्रो बनाउनुहुन्छ।
यहाँ सोल्टिनी जिस्काउन नपाएर, डायलगमा भन्न नपाएर हतार हतार भइसकेर नि कम्ती।
सँगै बोलिरहेको छ है पर। खासको सोल्टिनी, खासको सोल्टिनी पऱ्यो पऱ्यो।
क्यामेराम्यान खानुमा व्यस्त।
ल लु 1 2 3 फिल्ममा डुब्यो।
एकछिन चाक्ने
उनीहरू सुट गर्दै गर्छ, हामी चाहिँ खाँदै, ए हामी चाहिँ खाँदै गरौँ ल, उनीहरू सुट गर्दै गर्छ।
ओके छ
सोल्टिनी ठिकै हुनुहुन्छ? आवाज आउँदैन जस्तो लाग्यो, आवाज आउँदैन रहेछ।
सोल्टिनी, पहिलो भेटमै मलाई त हामी त धेरै पहिले चिनजान भएको जस्तै खुसी भयो। तपाईँलाई कस्तो हुँदैछ सोल्टिनी भनेर सोध्नु, अनि आजको मलाई कस्तो लाग्यो?
कस्तो फ्रेङ्कली हुनुहुँदो रहेछ, मजाले कुरा गर्नुभयो, अप्ठ्यारो नमानिकन, त्यसको लागि नगेन छ ल।
अलिक दिमागमा घुस्ने गरी हुने यति ला भनेपछि कहाँदेखि पस्छ दिमागमा?
बिचरा बिचरा।
अहिले मिलाएको हो ल। नगरी यता।
अनि आज त हाम्रो मलाई बताउने राम्रै लाग्यो। तपाईँलाई म कस्तो लाग्यो? एकदम फ्रेङ्क हुनुहुँदो रहेछ, मजाले बोल्नुहुँदो रहेछ।
मलाई पनि हजुर ठिकै लाग्यो, ठिकै हुनुहुँदो रहेछ। अब बिस्तारै चिनजान गर्दै गएपछि थाहा हुन्छ।
कट
नबोल्नु न, यहाँ भोइस हुँदै थियो त। दामी छ, दामी। त्यसलाई भरे अलिकति कट कट
भइसकेन अनि यति अझै जानुपर्ने हो योभन्दा पनि।
कट
हामी चाहिँ यहाँ खाजा सँगसँगै सुट हुँदैछ र क्यामेराम्यान चाहिँ यहाँ भ्याइ नभ्याइ छ।
गफ गर्दै बस्नु भनेर उठ्ने। सुन्यो,
ल ओके।
यसरी उठ्ने पहिले, अनि जाउँ सोल्टिनी मासतिर गएर गफ गर्दै बस्नु भन्ने।
यता सिकाउँदै खाँदै व्यस्त हुनु। यसो सलमा समाएको जस्तो गरौँ न, जाउँ सोल्टिनी भनेर।
अनि यता तिमीले ल ल हुन्छ जाउँ न भन्ने, जाउँ न भन्ने होइन।
किनभने तिम्रो त सोल्टिनी हो नि त।
अनि यहाँसम्म
कस्तो दामी हावा चल्दैछ र रोटी खाँदैछौँ हामी। कस्तो
ल ल ल,
बहिनीले
ओके ओके।
कस्तो लाग्यो तपाईँलाई रोटी? यहाँबाट सहायकबाट देखिने सुन्दर दृश्य यासोक बजार। र यहाँनिर यासोक बजारमा चाहिँ हामीले भिडियो सुट गरिसकेर अहिले हाम्रो अन्तिम चरण चाहिँ यहाँ हुँदैछ र अर्को सुटको लागि जाँदैछन् भने म पनि यहाँ। अब गाह्रो छ नि हौ, सबै रेडी पारेर पर्दामा हेर्दाखेरि कस्तो रमाइलो हुन्छ, तर पर्दा पछाडिको सिनहरू चाहिँ मैले यसरी दुःख गर्नुपर्छ, यसरी हो भनेर मैले देखाउनको लागि चाहिँ मैले भ्लग बनाएको हो। र दुईजना गर्दैछ।
तपाईँ जस्तै राम्री रहेछ, राम्री।
सोल्टिनी जस्तो राम्रै गाउँ अरे। ल ल
तपाईँ जस्तै राम्रै रहेछ तपाईँहरूको गाउँ त साह्रै राम्रो रहेछ।
होइन, सोल्टिनीको मायामा यतिको पागल चाहिँ चाहियो कि होइन? यता हेरौँ न, हो नि। यो तपाईँ जस्तो राम्रै रहेछ नि। र यता हामी चाहिँ कुसाएको रेलिङ घुम्दैछौँ। यता चाहिँ माथि चाहिँ देवस्थल जाने हो र यता चाहिँ धार्मिक स्थल। र यहाँ माथि चाहिँ प्रत्येक वर्षमा, प्रत्येक अरे 3 वर्षमा एकचोटि पूजा हुन्छ, विशाल ठुलो त्रिसाली मेला हुन्छ। र यता चाहिँ अहिले पर्यटकीय स्थल तथा यो पदमार्ग निर्माण गरिएको छ र यसमा चाहिँ घुमफिर अथवा वारिपारीको दृश्य हेर्नको लागि एउटा पर्यटकीय स्थलको व्यवस्थित बनाइएको छ। अनि वारिपारीको दृश्य हेर्नको लागि अवलोकन गर्दै एउटा देवस्थललाई पनि परिक्रमा गर्नको निम्ति यो बनाइएको छ। र यहाँ पनि हामी सर्ट टेक लिनेछौँ र यहाँनिर यस्तै गर्नुपर्छ है भनेर सिकाउँदै हुनुहुन्छ।
कहिलेकाहीँ कमेडी पनि हुन्छ हो। ल बिहाइन्ड the scene यस्तै यस्तै छ र अरू अझै हाम्रो च्यानलहरू अझै राम्रो हुँदै गएछ भने अझै राम्रो राम्रो ठाउँमा गएर हामीले सुटिङ गर्ने प्लान बनाएको छौँ र यसरी नै माया सपोर्ट गर्नु होला है त।